हल्का पानी परेर हल्का ग्रिन ग्रिन देखिन लाग्छ है। अनि यतातिर हेर्नु न क्या मजाको नजारा छ, wow nice vibe.
Good morning everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। एन्ड जस्ट उठेर चाहिँ भर्खरै ड्युटी जान लाग्यो यार। मर्निङमा पार्टी छ नि त एन्ड त्यही भएर साथीहरू सब गइसक्यो एन्ड म मात्रै बाँकी छु अनि बडा बाँकी छ। एन्ड त्यही हो, यहाँबाट निस्किनु पऱ्यो गाइज होइन अब, किनकि टाइम पनि भइसक्यो नि त यार। फेरि मर्निङमा पार्टी भएपछि दिमाग खराब हुन्छ कि जानुपर्छ जल्दी, पिकअप हुन्छ फेरि 12-1 बजीतिर, त्यो खालको भाइब हुन्छ हाम्रोतिर। एन्ड ठिक छ, जाउँ। सबैभन्दा पहिला कुरा हेरौँ के हुन्छ कसो हुन्छ। सबै रेडी त छ हाम्रो होइन। एन्ड सुप उमाल्नु पर्ने छ, सुप बनाउनु पर्ने छ। स्प्रिङ रोल त हिजो नै बनाइदिएको हामीले चाहिँ। एन्ड त्यही भएर चाहिँ गएर चाहिँ सुप गरम सरम गरेर चाहिँ गरम सरी सुप बनाउनु पर्ने छ। गएर पानी सानी बसाल्नु पर्ने हुन्छ। एन्ड पिकअप सिकअप गराउनु पर्छ गाइज। सबैभन्दा पहिला चाहिँ यहाँबाट निस्क्यौँ गाइज। सिन्टी सिन्टी पनि हान्दै होटल पनि पुगिसकेँ। एन्ड लिफ्टको इन्तजारमा बस्नु पऱ्यो एकछिन। त्यसपछि चाहिँ कपडा सपडा चेन्ज गरेर चाहिँ एन्ड त्यही त नि कामसाम गर्नु पऱ्यो, सेटिङ सेटिङ लगाइदिनु पर्छ भने त अहिले ठुलो कुरा त्यही नै हो कि हाम्रो चाहिँ मर्निङमा चाहिँ। अनि बिस्तारै बिस्तारै अरू कुरा गर्नुपर्छ। बाल काटेको कस्तो के मुख सानो देखेछ यार, पुरै के चेन्ज पुरा के झन् पातलो मान्छे देखेछ कि त्यस्तो भएछ यार मुख बाल काटेर। काटिदिएको अस्ति छुट्टीको दिन, मोबाइल बिग्रेको दिन काटिदिएको, पुरा चेन्जिङ लुक, मुखै कस्तो देखेछ कि मेरो चाहिँ यार। ल ठिक छ गाइज अब कपडा सपडा चेन्ज गरेर ल कामसाम गर्नुपर्ने हुन्छ। बिस्तारै बिस्तारै चाहिँ गाइज भेट्नुपर्ने हुन्छ हामी चाहिँ। ल त गाइज ड्रेस सेस चेन्ज पनि हानियो। एन्ड अब चाहिँ काम हान्नुपर्छ हामीले चाहिँ, किनकि टाइम पनि भइसक्यो नि त। टाइम त भएको छैन गाइज, किनकि सरी आज भइसक्यो र टाइम भइसक्यो भनेदेखि टाइम चाहिँ अब 10:20 भइसकेको छ होइन। किनकि हल्का कामसाम गरौँ त हल्का छिटो आएको, अब फाइदा चाहिँ उठाउनु पऱ्यो नि त। एन्ड सेटिङ सेटिङ लगाएर मिजा सिजा फुल रेडी गरिदिनु पऱ्यो आज। एन्ड सटरडे हेरौँ के कस्तो चल्छ। ल त गाइज सबैभन्दा पहिला कुरा चाहिँ काम हान्नु पऱ्यो, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै भेट्ने कुरा हुन्छ हामी चाहिँ। के गरौँ त गाइज, यस्तै हो, पार्टी भएपछि बिजी। भोलि फेरि अझ ठुलो पार्टी छ। आज चाहिँ ओन्ली 50 जनाको मात्रै छ, भोलि चाहिँ 150 जनाको अलग छ अनि एउटा पार्टी अलग छ, पार्टी पार्टी छ क्या। ल त गाइज हेरौँ कामसाम गरौँ अब।
चाहिँ रुमतिर कल्टी हान्न लाग्यो यार, खानासाना खाएँ एन्ड कामसाम त लास्ट काम के पार्टीको माहौल चलिरहेको छ नि त, त्यही भएर त लास्ट बिजी काम हुन्छ यार आजभोलि त। आम्बो ल गाइस रुममा निस्केको अब चाहिँ। आजको चाहिँ बवाल छ नि गाइस, तर बिहान पख चाहिँ घाम लागेको थियो कि अहिले चाहिँ घामसाम केही पनि छैन कि, हेर्नु न सब गइसक्यो कि घामसाम, तर शीतल माहौल छ कि बवाल। ल गाइस पुग्यो यार। यसो पसलतिर गएको थिएँ, स्मोक सिस्मोक हानेर चाहिँ टक्क बसिरहेको थिएँ कि यहाँ चाहिँ। अनि ठिक छ, मौसम पनि वेदर चाहिँ आजको बवाल छ, चिसो चिसो मौसम छ, गर्मी पनि छैन एन्ड चिल छ मौसम चाहिँ आज चाहिँ। अब के गर्नु त गाइस, अब ड्रेस चाहिँ चेन्ज गर्नु पऱ्यो एन्ड त्यही त फ्रेस सेस मजाले। अब भरे चाहिँ हेरौँ सटरडे, आज चाहिँ मर्निङमा त्यति साह्रो अर्डर त थिएन हाम्रो चाहिँ, एन्ड भरे चाहिँ सायद चल्छ होला, चलिहाल्छ। चलोस् भन्ने किन नचल, बिहान चलेन भने चाहिँ बेलुका चाहिँ चल्नु पऱ्यो त सटरडेको दिन, नचलेर त फेरि कहिले चल्ने त। चल्ने भनेको फ्राइडे सटरडे सन्डे 3 दिन हो। एन्ड हिजो पनि बवाल नै अर्डर थियो, बवाल अर्डर भन्दा नि झन् बवाल थियो कि। आज चाहिँ हेरौँ कस्तो हुन्छ। के गर्नु त गाइस, टाइममै काममा बिजी भइन्छ यार, टाइम गएको पनि थाहै हुँदैन कि, 3 कति बेला बजी आज थाहा पनि पाएन क्या एक्ज्याक्टली। जस खानासाना खाएँ निस्किदिएको, खाना पनि फेरि पार्टीकै थियो एन्ड पनिर टिक्का मसला एन्ड के थियो यार, पालक पनिर हो कि के पो थियो, त्यो खाएर आएको। अब त्यही हो गाइस, हल्का रेस्ट सेस्ट गर्नु पऱ्यो, फेरि भरे जानुपर्ने छ नि त। भोलिको पनि रेडी गरेर राखेको यार, मन्चुरियन बनाइदिएको, दाइले बनाउनु भयो मन्चुरियन, कटिङ सटिङ त हिजो हामीले हानेको थियो नि त होइन, मन्चुरियन बनाएँ, पार्टी सार्टी पिकअप भयो। अनि त्यही हो, अब भोलिको लागि हल्का रेडी गर्नुपर्ने छ अझै। भोलि चाहिँ फेरि खतरा छ, नुडल छ, राइस छ, चिल्ली चिकन छ, इन्डो पनिर चाइना छ, मन्चुरियन ग्रेभी छ एन्ड के छ भनेपछि चिल्ली हट गार्लिक सस पनि छ, सबै चाइनिजको मेन कोर्स हाल्दैछ कि भोलि चाहिँ। एन्ड ठिक छ, बिस्तारै बिस्तारै पिकअप गराउनुपर्छ, पार्टीको रेडी सेडी गर्नुपर्छ गाइज। मर्निङमा भएपछि त हल्का गाह्रो हुन्छ, अनि नाइटमा भएपछि हल्का मजा पनि आउँछ, किनकि टाइम मिल्छ नि त हामीलाई, दिउँसोभरि टाइम मिल्छ नि त कटिङ सटिङ गर्ने सबै कुराहरू गर्नको लागि चाहिँ। एन्ड त्यही भएर चाहिँ नाइटको पार्टी चाहिँ बवाल नै मजा आउँछ। मर्निङमा चाहिँ के हुन्छ भने छिटो जाऊ छिटो हतार हतारमा हुन्छ नि त, हडबडेर काम हुन्छ। एन्ड त्यही भएर चाहिँ काम त्यति साह्रो पर्फेक्टली हुँदैन। नाइटमा भयो भने सबै थोक मिलेर टक्क पर्फेक्टली राम्रोसँग अर्डर पनि जान्छ, सबै थोक गरेर मिलेर जान्छ नि त। ल ठिक छ गाइस, के गर्नु त, होटल बारेको यस्तै हो न। अब चाहिँ रेस्ट सेस्ट गर्छु एन्ड भरे चाहिँ फेरि टक्क भेट्ने कुरा हुन्छ। अब के गर्नु त गाइस। ल गाइस जान लाग्यो यार, वाउ। तर कहाँ छ केही थाहा छैन कि, तर आवाज चाहिँ बवाल आउँछ नि कोइलीको। जान लाग्यो यार, नुहाइदिएको म त लास्ट गर्मी फिल भइदिरहेको क्या मलाई चाहिँ। नुहाइदिएको भर्खरै उठेर साथी चाहिँ चेन्जिङ हान्दैछ अनि त्यसपछि चाहिँ निस्किनुपर्छ दुईजना सट्ट लाएर होटलतर्फतिर। आज चाहिँ हेरौँ के कस्तो चल्छ, चल्छ होला राम्रै। मर्निङमा त्यति धन्दा छैन नि त आज चाहिँ चल्छ, मलाई थाहा छ। या त मर्निङमा भएन भने त एक टाइम त चल्नु पऱ्यो नि त होटल चाहिँ होइन, अनि पो मजा आउँछ त, टाइम गएको थाहा पनि हुँदैन। अनि बवाल अर्डर, त्यसमाथि क्राउडिङ, वा भाइब नै अलग हुन्छ नि त। ल त गाइस अब यहाँबाट निस्किनु पऱ्यो, अब होटल गएर चाहिँ भेट्ने कुरा हुन्छ अब। ल गाइस पुग्यो होटलमा पनि। एन्ड जम्मा आज धेरै धेरै दिन भयो कि बाहिरतिर नहेरेको पनि होला, आज चाहिँ बाहिरतिर हेरौँ के कस्तो माहौल छ त है। हाम्रो बाहिरतिरको चाहिँ यो खालको भाइब छ है, टक्क लगाएर वाउ। तल चाहिँ प्र्याक्टिस चलिरहेको छ फेरि। आम्बो हल्का पानी परेर हल्का ग्रिन ग्रिन देखिन लाग्छ है। अनि यतातिर हेर्नु न क्या मजाको नजारा छ, वाउ नाइस भाइब। हावा चाहिँ क्या मस्त हावा चलेछ क्या, चिसो न चिसो दामीवाला, यतै बसिराखौँ जस्तो क्या, टक्क कामसाम छोडेर क्या। ल गाइस जानै पऱ्यो, काम चाहिँ गर्नै पर्छ, किनकि अब पैसा कमाउन आएको मान्छे यता बसेर कहाँ हुने अन्त न। ल जाउँ कामसाम गरौँ, टाइम पनि भइसकेछ, 45 भइसकेछ, 6:45 एन्ड 15 मिनटमा टक्क लाएर क्लोजिङ स्लोजिङ भन्दा हामी सेटिङ सेटिङ लगाउनु पर्ने हुन्छ। ल त गाइस यहाँबाट निस्क्यौँ। भ्यू चाहिँ बवाल नै देखेछ कि कसम के दामीवाला के, हेर्नु न चराहरू पनि क्या उडिरह, दामी दामी नाइस भ्यू। काम गाइस यही हो, यति धेरै मन्चुरियन बनाएर राखेको छ कि एक फुट पेन हामीले भोलिको लागि। लाइट पेन टक्क सेटिङ सेटिङ लगाउनु पऱ्यो यार, टक्क सब खाली खाली छ चारैतिर, एन्ड सेटिङ चाहिँ भर्नु पऱ्यो अब हामीलाई। ल त गाइस अब चाहिँ काममा लाग्नु पऱ्यो, सेटिङ सेटिङ लगाएर चाहिँ रेडी गरेर राख्नु पऱ्यो यार। अनि बिस्तारै अर्डर सर्डर आएपछि अर्डर चाहिँ हान्नुपर्छ फेरि। ल त गाइस भेट्नु पर्ने छ बिस्तारै बिस्तारै। अब यता पनि सेटिङ, यतातिर पनि हरियाली टक्क भर्दैछु चारैतिर मैले। हाम्रो राजाले चाहिँ अब थाली लिएर आउनुभयो स्पेसल्ली। के छ मेरो राजा? अरू मलाई एउटा जाली चाहियो, बस जाली ल्याएछौ? ओके, तेलको लागि पनि जाली पनि लिएर आएछ। ल अब चाहिँ लाग्नु पऱ्यो गाइस काममा, टक्क त्यहाँको सेटिङ भर्नुपर्ने छ हल्का, त्यो भरिदिन्छु एन्ड त्यसपछि चाहिँ काममा लागौँ। 10:22 भइसक्यो यार, थाहा पनि छैन कि 10:22 भयो भनेर क्या, 10 भर्खर हेर्दैछु मोबाइल सोबाइल, चस्मा खानु मन लागेर चाहिँ आएको यार। अब यो दरबार त लगाउनु पऱ्यो अगाडि, फेरि सिसी क्यामेरा छ कि त्यो साइडमा फेरि, त्यहाँदेखि देखिहाल्छ नि त। लास्ट 10:30 बज्न लागिसक्यो, थाहै छैन कि 10:30 बज्यो। यहाँ हुन्छ कि फेरि हाम्रो चाहिँ होइन एक्ज्याक्टली। अब चाहिँ यहाँनिर बस्नुपर्छ मजाले तान्ने, त्यसपछि चाहिँ माथि गएर चाहिँ क्लोजिङ स्लोजिङ गर्ने। नुडल्स सुडल्स केही छैन, पानी चढाएर आएको छु, बोइल गर्नुपर्ने छ यार। राइस पनि छैन, सब सकिदिएर क्या। ल गाइस ठिक छ, अब एकछिन स्मोक सिस्मोक हान्छु एन्ड त्यसपछि चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ माथितिर। हल्का राइस साइस बिगाउनु पर्ने छ भोलिको लागि पनि, पार्टीमा छ नि त। एन्ड नुडल पनि छ, भोलि नुडल बोइल भइहाल्छ। एन्ड राइस चाहिँ अहिले बिगारेको होइन, भोलि जल्दी हुन्छ नि त पार्टी चाहिँ। ल ठिक छ, फर्स्टमा चाहिँ स्मोक सिस्मोक हान्छु एन्ड त्यसपछि चाहिँ निस्किन्छु यहाँबाट। पुग्यो यार होटलमा, होटलमा भन्दा नि सरी रुममा चाहिँ पुग्यो यार। ल चलिरहेको थियो आज पनि, ठिकठाक थियो भनौँ न, त्यति साह्रो पनि थिएन, त्यति कम पनि थिएन, धेरै पनि थिएन, टक्क बिस्तारै आइरहेको थियो कि अर्डर चाहिँ, नन स्टप आइरहेको थियो तर मजासँग गयो अर्डर चाहिँ। ठिक छ, अब चाहिँ भर्खर फ्रेस फ्रेस भएर पसल ससल गरेर आएको यार। के गर्नु त, अब इन्डिङ चाहिँ दिनु पऱ्यो नि त, अनि त्यही भएर चाहिँ स्टार्ट हानिदिएको यहाँ चाहिँ आएर। अब इन्डिङ चाहिँ हाम्रो सधैँ यतितिर हुन्छ। बाल पनि काटेको यार, कस्तो अजिब फिल भइरहेको छ कि, मतलब मुख सानो सानो देखिरहेको छ नि। तर ठिक छ गाइस, जस्तो छ ठिक छ। अब चाहिँ यो गाइस अब गर्नुपर्ने के हो भन्दा नि अब त्यही हो, इन्डिङ सिन्डिङ गर्छु एन्ड त्यसपछि चाहिँ मोबाइल सोबाइल चलाउने, त्यही त हो नि। अब भोलिदेखि फेरि पार्टी सुरु भइहाल्छ, भोलिदेखि त फेरि मर्निङमा छ एउटा पार्टी, धेरैतिर हिँड्छ, 20जनाको रहेछ। एन्ड हाम्रो चाहिँ मन्चुरियन रहेछ, रेडी छ सबै थोकहरू।
गएर बिहान हान्नुपर्ने मात्रै हो। सस बनाएर टक्क राखिदिने, बिहान आउँछ जस्तो आउँछ फ्राई गरेर टक्क हान्दै दिँदै गर्ने हो। एन्ड भरे चाहिँ छ नि त फेरि rice, noodle, chilli basil, sorry Manchurian gravy अनि slice chicken and hot garlic sauce main कोर्सहरू छ हाम्रो चाहिँ। राइस साइस भिगाइदिन्छु मैले आज, 23 बोल भिगाएर आएको यार राइस चाहिँ आलाकार्टको लागि र पार्टीको लागि भनेर चाहिँ। अब भोलि गएर चाहिँ टक्क त्यही त हो नि यार, भोलिको त भोलि सोचौँ होइन गाइस, आजको त आजै सोचौँ, छोडिदिउँ होटल बारेको कुरा। अझै त नि गाइस साथ सपोर्ट माया देखाइदिनु हजुरहरूले, यति मिहिनेतले बनाइरहेको हुन्छु प्रायः होइन। मेरो भिडियोमा चाहिँ त्यति साह्रो लाइक कमेन्ट समेन्ट पनि केही हुँदैन एन्ड सब्सक्राइब पनि बढ्नु ठाउँमा घटिरहेको हुन्छ कहिलेकाहीँ त। त्यही भएर चाहिँ हल्का फुल्का हजुरहरूले साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु पऱ्यो गाइस। के गर्नु त अब, योभन्दा के भन्न सक्छु र म। ल ठिक छ गाइस, रात पनि परिसक्यो, हजुरहरू त मजाले सुत्नुभएको होला होइन। 12 बज्न लागिसकेको छ हाम्रो चाहिँ, 40 त भइसकेको छ हाम्रो, अब 45 हुन लाग्यो होला सायद। ल ठिक छ गाइस, आजको ब्लग चाहिँ मैले यतितिर इन्ड गर्न चाहेँ कि, अनि मेरो च्यानललाई अनि लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाउन नबिर्सिनु होला। ठिक छ गाइस, आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा। हस् त, जय नेपाल, गुड नाइट गाइस।